के भयो भने कान्छो होइन र? किन आत्तियो होस् भने? पल्लो घरको साइलोमा त खस्नुभयो नि, अघि भर्खर खबर आयो। के सुनाउँछ भने यसले? साइलाबा होइन, हिजो भर्खर यहीँ आएर त भेटेर प्रसाद खाएर मजाले गफ गरेर गएको थियो, खासै केही रोग पनि थिएन। के सुन्न पर्यो भने यस्तो? खैबा राति सुतेका थिए रे, बिहान उठ्दै उठेनन् रे। हामी त अब घाटतिर जान लागेको, हजुर जान सक्नुहुन्छ रे? खै बाबु, मन त जाने नै छ नि, आफ्नै दौतरी हो, तर यो शरीर न हिँड्न सकिन्छ न केही गर्न। खै यहीँबाट राम राम भन्ने भन्दा केही उपाय भएन, बरु मेरो हातको फुल यसो चढाइदिएस्। ल ल म गएँ, फेरि उता लिएर हिँडिहाल्छन् कि आतुरी हुन्छ सबैलाई लिएर जाने भनेपछि। हे दैव, एक्कासी के सुन्न पर्यो यति बिहानै? हिजो भर्खर हाँसखेल गरेको मान्छे। हे प्रभु, अस्ति भर्खर जस्तो लाग्छ मै हुँ भन्दै रङ्गिएर हिँडेको। यो जीवन त बलेको आगोमा पहेरिएको खरानी जस्तै रहेछ। हे प्रभु, संसार त केही होइन, जीवनभर के किन गर्छु भनेर तछाड मछाड गरियो, त्यही पनि कहिले यो मन शान्ति छैन। अब त यो मनलाई थिर बनाइदियो प्रभु, पार लगाइदियो प्रभु। वियोगको खबरले दिएको गहिरो आघातले जब चेतना बदलिन्छ, ऊ वर्तमानको दुःखलाई अस्वीकार गर्दै एक आध्यात्मिक उन्मादमा प्रवेश गर्छन्। यो भजन नाच होइन, यो त उनको अवचेतन मनको चित्कार हो।
ॐ गजाननं भूतगणानिसेवितं कपीत्थजम्बूफलसारुभक्षणम् उमासुतं शोकविनाशकारकम् नमामि विघ्नेश्वरपादपङ्कजम्। नमामि विघ्नेश्वरपादपङ्कजम्। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। त्वमेव सर्वं मम देव देव। देवी प्रपन्नार्ति हरे प्रसीद, प्रसीद मातर्जगतोऽखिलस्य। प्रसीद विश्वेश्वरि